ज्योतिषीय र ग्रहको दृष्टिकोणले फागुन 21 गते निर्वाचन हुने दिन राम्रो नभएको भनी मिडियामा बोलेका प्रसिद्ध ज्योतिष डाक्टर रुद्रनाथ अधिकारीलाई प्रहरीले पक्राउ गरेको छ। ज्योतिष डाक्टर रुद्रनाथ अधिकारीले जनता टेलिभिजनको विषय समय एवं अन्य मिडियामा निर्वाचनको सन्दर्भमा अफवाह फैलाएको भन्ने आरोप लगाएर पक्राउ गरी
जनमत सङ्ग्रह अहिलेसम्म व्यक्तित्वको थिए
21 गतेको चुनावको सम्बन्धमा मैले पछिल्ला केही मिडियाहरू र आफ्नो निजी
हिरासतमा राखेको हो। उपत्यका अपराध प्रहरी महाशाखाका प्रहरीहरू मच्छेगाउँ स्थित डाक्टर अधिकारीको निवासमा गई बिना पक्राउ पूर्जी गिरफ्तार गरेको बताइएको छ।
बोलेको विषयहरूलाई कहीँ काटेर त्यसलाई विवादित बनाइएको पनि छ।
डाक्टर अधिकारीले 19 गतेदेखि चन्द्रग्रहण लाग्ने र त्यसपछि 48 घण्टा सूतककाल हुने भएकोले फागुन 21 गते ज्योतिषीय दृष्टिकोणले उपयुक्त दिन नभएको र आफूलाई निर्वाचन घोषणा हुनुभन्दा अगाडि कसैले सोधेको 21 गते शुभ दिन हुँदैन, अर्को दिन तोक्नुस् भनी सल्लाह दिने थिए भन्नुभएको थियो।
हजुरले जुन अहिले यदि मलाई बिङ ए एस्ट्रोलोजर मलाई कसैले यदि सोधेको हुन्थ्यो भने अथवा यो जुन राष्ट्रिय चुनाव हुन गइराखेको छ यसको लागि यो दिन उपयुक्त
21 गतेको दिन ज्योतिषीय दृष्टिकोणले शुभ दिन नभएको कारण निर्वाचन सम्पन्न भए पनि त्यसले मुलुकलाई निकास नदिने दावी अधिकारीले मिडिया मार्फत बोल्नुभएको कुरालाई
म यसलाई ग्रहको स्थिति हेरेर यसलाई यो उपयुक्त छैन, यसले निकास
कतिको स्थिति हुन्छ
निर्वाचन विरुद्ध अफवाह फैलाएको भन्ने आरोप लगाएर पक्राउ गरेको प्रहरी स्रोतले बताएको छ।
अनि त्यस्तो
21 गतेको चुनावको सम्बन्धमा मैले पछिल्ला केही मिडियाहरू र आफ्नो निजी च्यानलको माध्यमबाट पनि बोलेको विषयहरूलाई कहीँ काटेर त्यसलाई विवादित बनाइएको पनि छ। हजुरले जुन अहिले प्रसङ्ग उठाउनुभयो, यदि मलाई बिङ ए एस्ट्रोलोजर मलाई कसैले यदि सोधेको हुन्थ्यो भने चुनावको लागि अथवा यो जुन राष्ट्रिय चुनाव हुन गइराखेको छ प्रतिनिधि सभाको, यसको लागि यो दिन उपयुक्त छ कि छैन भनेको भए म 100% यसलाई रिजेक्ट गर्थेँ। ग्रहको स्थिति हेरेर यसलाई यो उपयुक्त छैन, यसले निकास दिँदैन र यो उपयुक्त समय छैन भन्थे, कारणसहित प्रमाणसहित म बोल्थेँ। आजबाट गनेर पश्चिमी देशहरूमा कुनै युद्धको आरम्भ पक्का हुन्छ, युद्धको आरम्भ हुन्छ यही बिचमा, अनि त्यसपछि कुनै देशको छत्रभङ्ग हुन्छ। फेरि अब यही 19 गते भित्रमा पनि हेर्नुहोला छत्रभङ्ग हुन्छ कुनै देशको। त्यसै गरेर पश्चिमी देशहरूमा एक प्रकारको आतङ्क मचिन्छ। त्यसै गरी अब नेपालमा मचिने आतङ्क जुन हुन्छ त्यो पनि सुरु हुन सक्छ खगोलीय घटनाको आधारमा।
जनमत सङ्ग्रह हो को
आइतबार बिहान निवासबाट केही सोधपुछ गर्नु छ भनी बिना पक्राउ पूर्जी उपत्यका प्रहरी अपराध महाशाखा लगेर दिउँसोसम्म राखेर साँझ पख मात्र काठमाडौँ जिल्ला प्रहरी परिसर भद्रकाली लगेको उहाँकी धर्मपत्नी लक्ष्मी ढकाल अधिकारीले जानकारी गराउनु भएको छ।
अहिलेसम्म।
डाक्टर अधिकारीलाई प्रहरीले साँझ 8 बजेसम्म बिना सोधपुछ अल्मल्याएर हिरासतमा पठाएको जनाएको छ। डाक्टर अधिकारीले आफूले कुनै अपराध नगरेको, निर्वाचन नहोस् भन्ने कुनै मनसाय पनि नराखेको, तर ज्योतिषीय दृष्टिकोणले त्यस दिन उपयुक्त दिन नभएको कुरा कुण्डलीले देखाएको भनी आम नागरिकले राखेको कारण तानाशाही शैलीमा पक्राउ गर्नु कस्तो गणतन्त्र, कस्तो लोकतन्त्र भनी प्रहरी समक्ष बार बार कुरा राख्दा पनि कुनै सुनवाई नभएको उहाँकी धर्मपत्नी अधिकारीले बताउनु भएको छ। धर्मपत्नी अधिकारीले 21 गते राम्रो दिन छैन भन्ने कुरा आफ्ना श्रीमान डाक्टर रुद्रनाथ अधिकारीले मात्र होइन, धेरै ज्योतिषहरूले भनेका र के ती सबैलाई सरकारले अब थुन्छ भनी प्रश्न समेत गर्नुभयो। डाक्टर अधिकारी अस्वस्थ भएर अस्पताल जाने तयारीमा रहेको समयमा प्रहरीले घरबाटै गिरफ्तार गरेपछि हिरासतमा राख्नु, प्रहरीकै नियन्त्रणमा अस्पताल पठाइदिनु भनी आग्रह गर्दा पनि प्रहरीले सुनवाई नगरेको भनी श्रीमती अधिकारीले गुनासो गर्नुभएको छ।